प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको मतगणना कार्य सुरु। कंग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेलाई सुरुवाती अग्रता। विभिन्न कारणले स्थगित भएका 15 स्थानमा पुनः मतदान गराउने विषयमा आज निर्वाचन आयोगले निर्णय गर्दै पूर्वी नवलपरासीको देवचुलीमा मतदान सुरु। रुसको नियन्त्रणमा रहेको युक्रेनको जापोरिजिया आणविक ऊर्जा केन्द्रमा भएको गोलाबारीप्रति राष्ट्रसङ्घको निन्दा। र कतारमा जारी फिफा विश्वकप फुटबल 2022 अन्तर्गत 3 खेल हुँदै पहिलो खेलमा इङ्ल्यान्ड र इरानले प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म दिवा। अब समाचार विस्तारमा।
प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको मतगणनाका लागि अधिकांश स्थानमा अहिले सर्वदलीय बैठक बसिरहेका छन्। केही स्थानमा मतगणना सुरु भइसकेका छन् भने 5 स्थानको प्रारम्भिक गणना समेत बाहिरिएको छ। हामीलाई प्राप्त गरेको पछिल्लो मतगणनाको संख्या अनुसार 5 स्थानमध्ये 2मा कंग्रेस, 2मा स्वतन्त्र पार्टीले अग्रता कायम राखेका छन् भने एक स्थानमा एमाले अघि छ। मुस्ताङमा पहिलो चरणमा प्रतिनिधि सभाको मतगणना भइसकेको छ। कंग्रेस उम्मेद्वार योगेश गौचन थकालीले 1068 मत ल्याउँदा एमालेका प्रेम प्रसाद तुलाचनले 807 मत ल्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सुदेश गुरुङले 12 मत प्राप्त गर्नुभएको छ। त्यस्तै कास्की निर्वाचन क्षेत्र नम्बर 2मा पनि मतगणना सुरु भएको छ। 541 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार माधव प्रसाद कडेल 162 मतसहित अग्रस्थानमा हुनुहुन्छ। नेकपा एमालेकी उम्मेद्वार विद्या भट्टराईले 122 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। यता भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2मा नेपाली कंग्रेसका उम्मेद्वार दुर्लभ थापाले 2231 मत प्राप्त गर्दै अग्रस्थानमा रहनु भएको छ। सोही क्षेत्रमा एमालेको तर्फबाट उम्मेदवारी दिनुभएका महेश बस्नेतले 1032 मत प्राप्त गर्नुभएको छ। ललितपुर निर्वाचन क्षेत्र नम्बर 2मा नेकपा एमाले सुरुवाती अग्रता लिएको छ। अहिलेसम्म कुल 4788 मत गनिसक्दा एमाले अग्रता कायम राखेको हो। प्रारम्भिक मत परिणाम अनुसार एमालेका प्रेमबहादुर महर्जनले 1317 मत प्राप्त गर्दा मतका साथ अगाडि हुनुहुन्छ। त्यस्तै हाम्रो नेपाली पार्टीका सुदिन साक्यले 1097 मत प्राप्त गर्नुभएको छ भने नेकपा एकीकृत समाजवादीका कृष्णलाल महर्जनले 877 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका बुद्धरत्न महर्जनले 790 मत प्राप्त गर्नुभएको छ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 7मा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पराजुलीले 177 मत प्राप्त गर्नुभएको छ। एमालेका श्याम कुमार घिमिरेले 93 र माओवादी केन्द्रकी मानुष एमले 75 मत प्राप्त गर्नुभएको छ।
विभिन्न कारणले स्थगित भएका 15 स्थानमा पुनः मतदान गराउने विषयमा आज निर्वाचन आयोगले निर्णय गर्दैछ। हिजो मतदानका क्रममा बुथ कब्जा, मतपत्र आगजनी र हुल हुज्जतका कारण स्थगित भएका 15 स्थानको मतदानका विषयमा आज आयोगले परिपत्र गर्ने आयोगका सहायक प्रवक्ता ऋषिराम भूषालले बताउनुभयो। सम्बन्धित केन्द्रका मतदान अधिकृतसँगको छलफलपछि आयोगले निर्णय लिनेछ। त्यसमा आज सुरु हुने स्थानको मतदान बाहेकमा आयोगले परिपत्र गर्ने भूषालले बताउनुभयो। नवलपरासीको देवचोलीमा बिहान 7 बजेदेखि नै पुनः मतदान सुरु भइसकेको छ। देवचोली नगरपालिका वडा नम्बर 4 को झाँक्रेमा हिजो समानुपातिक तर्फको मतपेटिका स्थानीय नारायण भण्डारीले जलाइदिएपछि त्यहाँको मतदान रद्द गरिएको थियो। त्यसै गरी गुल्मीको क्षेत्र नम्बर 1 को कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 अर्बेनीमा पनि भगवती माध्यमिक विद्यालयको 1 र क र ख केन्द्रमा भोलि पुनः मतदान हुने भइसकेको छ। बाजुराको छतरादेवी मटेश्वरी स्थगित मट्टेश्वरीको मतदान स्थगित भएकाले त्यहाँ भोलि निर्वाचन हुनेछ। सुर्खेतको सिमता बहुमुखी क्याम्पस र बाजुराको छतरादेवी मट्टेश्वरीको मतदान पनि स्थगित भएको हो। सिमता बहुमुखी क्याम्पसमा मतदान अधिकृतको कमजोरीले मतदान स्थगित भएको सुर्खेतका प्रमुख जिल्लाधिकारी खगेन्द्र प्रसाद रिजालले बताउनुभयो। 35 जिल्लाका 71 मतदान स्थलमा भने विवादले अवरुद्ध भए पनि सर्वदलीय सहमति गरेर केही समयमा नै मतदान गराइएको थियो। मुलुकभरका 32 मतदान स्थलमा स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीले हवाई फायर गर्नु परेको थियो। प्रहरी प्रधान कार्यालयका अनुसार बाजुराको 12 मतदान स्थल, दोलखाको 8, हुम्लाका 3, रौतहटका 2, सिराहा, डोटी, दार्चुला, ताप्लेजुङ, बझाङ, चितवन, स्याङ्जा र अछामका एक एक मतदान स्थलमा हवाई फायर गरिएको थियो।
यता बाजुराको त्रिवेणी नगरपालिका 7 घर भएका एमाले समर्थित कार्यकर्ता चेतन ऐडीको मृत्यु भएको छ। कुटपिटबाट गम्भीर घाइते भएका ऐडीको उपचार गर्न अछामको बयलपाट अस्पताल लैजाँदै गर्दा गैराती उनको मृत्यु भएको बाजुराका प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारीले बताउनुभयो। हिजो साँझका हिजो साँझ एकअर्का स्थानीय युवा सञ्जीव ऐडीलाई गोली लागेर मृत्यु भएपछि स्थानीयले चेतनलाई कुटपिट गरी घाइते बनाएका थिए। उपचार गर्न बयलपाटा लैजाँदै गर्दा उनको मृत्यु भएको हो। मृतक ऐडी नेकपा एमाले समर्थित अनेरा सोभियो सुदूरपश्चिम विश्वविद्यालयका अध्यक्ष समेत रहेका छन्। दुई युवाको मृत्यु भएपछि बाजुरामा आज थप सुरक्षाको प्रबन्ध गरिएको प्रमुख जिल्ला अधिकारीको भनाइ छ।
बैतडीमा प्रहरी सवार जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दशरथ चन्द राजमार्ग अन्तर्गत पाटन नगरपालिका 4 को थुममा जीप दुर्घटनामा परेको हो। मतपेटिका पुर्याएर फर्कँदै गरेको नेपाल प्रहरी टोली सवार जीप दुर्घटना हुँदा 3 प्रहरीको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिनुभयो। मृत्यु हुनेहरूको शनाखत हुन बाँकी छ। जीप सडकबाट करिब 300 मिटर तल खसेको जनाइएको छ। घटनाको थप विवरण आउन बाँकी छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हुने आज प्राविधिक क्षमता मूल्याङ्कन उडान क्यालिब्रेसन उडान हुँदैछ। नागरिक उड्डयन प्राधिकरणले आजदेखि 12 गतेसम्म नवनिर्मित अन्तर्राष्ट्रिय विमानस्थलको क्यालिब्रेसन अर्थात् प्राविधिक क्षमता मूल्याङ्कन उडान गर्दैछ। एरोथाई कम्पनीको विशेष जहाजले क्यालिब्रेसन उडान गर्नेछ। सो परीक्षण उडानका कारण पोखरा विमानस्थलबाट भइरहेको आन्तरिक उडान प्रभावित हुनेछ। आन्तरिक परीक्षणको क्रममा जहाजले कैयौं पटक उडान र अवतरण गर्नेछ। सोही कारण क्यालिब्रेसन उडानका क्रममा नियमित उडान प्रभावित हुने बताइएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 1 जनवरी 2023 देखि व्यावसायिक उडान गर्ने नागरिक उड्डयन प्राधिकरणले निर्णय गरिसकेको छ। त्यसअगाडि परीक्षणहरू हुनेछन्। प्राधिकरणका अनुसार क्यालिब्रेसन फ्लाइट एक विस्तृत आन्तरिक परीक्षण उडान हो। यो सम्पन्न भएपछि उडान गरेको कम्पनीले प्रतिवेदन बुझाउनु पर्नेछ। सोही प्रतिवेदनका आधारमा नयाँ विमानस्थलमा परीक्षण उडान गरिनेछ। परीक्षण उडान समेत सफल भएको प्रतिवेदन आएपछि विमानस्थलमा व्यावसायिक रूपमा उडानका लागि कम्पनीहरूले अनुमति पाउनेछन्। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसको नियन्त्रणमा रहेको युक्रेनको जापोरिजिया आणविक ऊर्जा केन्द्रमा भएको गोलाबारी प्रति संयुक्त राष्ट्र संघ आणविक निगरानी संस्थाले निन्दा गरेको छ। त्यस्ता आक्रमणले ठूलो दैविक प्रकोप सृजना गर्ने भन्दै आपत्ति जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। शनिबार साँझ र हिजो मात्र युरोपको सबैभन्दा ठूलो आणविक ऊर्जा केन्द्रमा एक दर्जनभन्दा बढी विस्फोटन भएको अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। मस्को र किभ दुवैले एकअर्कालाई दोष दिँदै आएका छन्। संयुक्त राष्ट्रसंघ आणविक निगरानी संस्था IAEA का प्रमुख राफेल ग्रोसीले विस्फोटको समाचार अत्यन्तै विचलित भएको बताउनु भएको छ।
अमेरिकाको कोलोराडो राज्यस्थित एक समलिङ्गी क्लबमा बन्दुकधारीले अन्धाधुन्दा गोली चलाउँदा 5 जनाको मृत्यु भएको छ। 25 जना घाइते भएको बीबीसीले जनाएको छ। स्थानीय समयअनुसार राति 11:57 घटना भएको थियो। घाइते सबैको उपचार भइरहेको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रपति जो बाइडेनले घटनाप्रति दुःख व्यक्त गर्दै घृणा सही नहुने बताउनु भएको छ।
अब खेल प्रसङ्ग। कतारमा जारी फिफा विश्वकप 2022 अन्तर्गत आज 3 खेल हुँदैछन्। कतार विश्वकपमा समूह ए को 1 खेल हुँदैछ, त्यस्तै समूह बी को 2 खेल हुने तालिका छ। आज हुने पहिलो खेलमा इङ्ल्यान्ड र इरान बीच प्रतिस्पर्धा हुनेछ। इङ्ल्यान्ड र इरान बीचको खेल बेलुकी 6:45 बजे सुरु हुनेछ। समूह बीमा रहेको इङ्ल्यान्ड र इरान जित निकाल्दै सुखद सुरुवात गर्न चाहन्छन्। समूह बी अन्तर्गतको अर्को खेलमा अमेरिका र वेल्स बीच प्रतिस्पर्धा हुनेछ। अमेरिका र वेल्स बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। समूह ए अन्तर्गत सेनेगल र नेदरल्यान्ड्स बीच खेल हुनेछ। सेनेगल र नेदरल्यान्ड्स बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। मध्यपूर्वको मुस्लिम राष्ट्रमा पहिलो पटक आयोजना भएको विश्वकपमा 32 राष्ट्रले सहभागिता जनाएका छन्। उद्घाटन खेलमा आयोजक कतारलाई 2-0 हराएर इक्वेडरले विजयी सुरुवात गरिसकेको छ। सहभागी राष्ट्रलाई 8 समूहमा विभाजन गरिएको छ। यस विश्वकपमा कुल 64 खेल हुनेछन्। 8 रङ्गशालामा आयोजना हुने विश्वकपको फाइनल खेल डिसेम्बर 18 मा हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी सन्तोष र म दिवा बिदा माग्छौँ। नमस्कार।